लुयान नेपालले लुयान चाडपर्व अफर ल्याएको छ। यो अफर अन्तर्गत लुयानका कुनै पनि इलेक्ट्रिक स्कुटर खरिद गर्दा 10,000सम्म नगद छुटका साथै एयर फ्रायर पनि उपहार प्रदान गरिने कम्पनीले जनाएको छ।
चाडपर्वहरूको उपलक्ष्यमा यति बेला चाडपर्व अफर भनेर सञ्चालन गरेका छौँ। त्यो अफर अन्तर्गत नगद रु 10,000 रुपियाँ र एउटा एयर फ्रायर निःशुल्क रूपमा उपहारको रूपमा हामीले प्रदान गर्दैछौँ।
कम्पनीका अनुसार यो अफर भदौ 1 देखि भदौ अन्तिमसम्म चल्नेछ। यसका साथै चालु आर्थिक वर्षको कर, एउटा प्रिमियम हेलमेट र 6 पटक सर्भिस फ्रीमा उपलब्ध गराइनेछ।
विभिन्न एक्सचेन्जका स्किमहरू र यो फाइनान्सको सुविधाहरू पनि हामीले उपलब्ध गराएका छौँ। साथसाथै जस्तो कि यो चालु आर्थिक वर्षको कर पनि हामीले नै तिर्दिन्छौँ। त्यसै गरी एउटा प्रिमियम हेलमेट पनि हामीले दिने गरेका छौँ। यो खालको सुविधाहरू हामीले प्रदान गरेका छौँ अहिले।
यसका साथै कुनै पनि पुराना बाइक अथवा स्कुटर ल्याएर लुयानका नयाँ स्कुटरसँग साटफेर गरेर पनि लान सकिने कम्पनीले जनाएको छ। पुराना बाइक अथवा स्कुटर पेट्रोलवाला भए पनि अथवा इलेक्ट्रिक भए पनि एक्सचेन्जको सुविधा रहेको छ।
पुरानो कुनै पनि पेट्रोलबाट चल्ने होस् अथवा इलेक्ट्रिक नै किन नहोस्, नामसारी हुने खालको हुनु पर्यो फेरि होइन। त्यस्ता बाइक अथवा स्कुटरहरू ल्याएर त्यसको एउटा निश्चित मूल्याङ्कन गरिन्छ। त्यो मूल्याङ्कनलाई एज अ क्यासको रूपमा हामीले काउन्ट गर्छौँ होइन। त्यो बाहेकको क्यास एक्स्ट्रा तिरिसकेपछि हामीले स्कुटर तुरन्तै लैजान दिन्छौँ र त्यो पुरानो बाइक अथवा स्कुटरको नामसारीको प्रक्रियाहरू एक दुई दिनभित्रमा ग्राहकले गरिदिनु पर्ने हुन्छ।
नियमित आम्दानीको आधारमा फाइनेन्सको पनि सुविधा उपलब्ध रहेको छ भने आम्दानीको स्तरको आधारमा कमसेकम 20% डाउन पेमेन्टमा र अधिकतम 2 वर्षसम्मको फाइनेन्स सुविधा रहेको छ। कम्पनीका अनुसार लुयानका स्कुटरमा लिक्विड कुल मोटर हुने हुँदा अन्य सामान्य हब मोटरवाला स्कुटर भन्दा तान्ने क्षमता बढी हुने गर्दछ भने यसको लाइफ पनि बढी हुन्छ।
हामीसँग भएको लुयान ब्रान्डका सबै इलेक्ट्रिक स्कुटरहरूमा लिक्विड कुल्ड हब मोटर दिइएको छ। जस्तो कुनै पनि विद्युतीय सवारी साधन अथवा इलेक्ट्रिक स्कुटरहरू लामो दूरी चल्दा अथवा उकालोमा चढ्दा अथवा गह्रौँको भारी बोकेर हिँड्दा मोटरमा पावर पर्छ र त्यो मोटर तातिन्छ। तातिने भएको हुनाले त्यो मोटरको क्षमता बिस्तारै कम हुँदै जान्छ र तान्न नसक्ने अवस्था पनि आउन सक्छ। हो, त्यसलाई इम्प्रुभ गर्नको लागि, सुधार गर्नको लागि मोटरमै कुलिङ ओइल हालिएको हुन्छ, जसले गर्दाखेरि लगभग लगभग 30देखि 40%सम्म त्यसको हिटलाई एब्जर्ब गर्न सक्छ, जसको कारणले यसको तान्ने क्षमता पनि बढी हुन्छ भने यसको आयु, यो मोटरको आयु पनि लामो हुने गर्छ।